आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार हुने शर्तमा आज बिहान रवि लामिछानेसँग सहमति पत्रमा हस्ताक्षर गरेसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह संसदीय राजनीतितर्फ अघि बढेका छन्। त्यसो हुँदा अब उनले मेयर पदबाट राजीनामा दिनुपर्ने हुन्छ, किनभने फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तय भएको छ। सो निर्वाचनका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यसूची रहेको छ। निर्वाचनपछि बालेन रासोपा संसदीय दलको नेता बन्ने र प्रधानमन्त्रीको उम्मेदवारी दिने सहमति अनुसार नै बालेनले निर्वाचनमा भाग लिनुपर्नेछ। तर निर्वाचनमा भाग लिनका लागि उनले काठमाडौँ महानगरपालिकाका मेयर पदबाट भने राजीनामा दिनुपर्ने हुन्छ। त्यसका लागि उनले 6 गते नै वा त्यो भन्दा अघि राजीनामा दिइसक्नुपर्ने निर्वाचन आयोगका अधिकारीले बताएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता अगाडि स्थानीय तह वा प्रदेश तहको जनप्रतिनिधि हो भने राजीनामा दिनुपर्ने कानुनी प्रावधान रहने भन्दै राजीनामा दिनुपर्ने बताएका छन्। त्यसो हुँदा उनले राजीनामा दिएपछि उपमेयर सुनिता डंगोलले काठमाडौँ महानगरपालिकाको कार्यवाहक नेतृत्व सम्हाल्नुपर्नेछ। अर्थात् अब आगामी माघ पहिलो हप्ताबाट काठमाडौँ महानगरपालिकाको कमान्ड उपप्रमुख सुनिता डंगोलले सम्हाल्नेछिन्। सुनिता कार्यवाहक मेयर भएर महानगरको नेतृत्वमा आउने भएकी हुन्। बालेनले भने राजीनामा 5 गते वा 6 गते नै दिएर मनोनयन दर्ता गर्नुपर्नेछ। अर्थात् अब उनीसँग काठमाडौँ महानगरपालिकाको मेयर पद 2 साता मात्रै छ। मेयरका प्रमुख स्वकीय सचिव भूपदेव शाहले महानगरको सबै प्रक्रिया पुर्याएर बालेनले 2 साताभित्रमा राजीनामा दिने बताए। उचित समय आएपछि मेयरज्यूले राजीनामा गरिहाल्नुहुन्छ। महानगरमा केही काम बाँकी छ, त्यो सबै काम सकाएर 2 साता 15 दिनभित्रै राजीनामा गरिन्छ, उनले भने। महानगरमा केही काम बाँकी छ, त्यो सबै काम सकाएर 2 सातामा 15 दिनभित्रै राजीनामा गर्नुहुन्छ, उनले भने। कानुनतः 1 वर्ष भन्दा बढी समय कार्यकाल बाँकी रहँदै मेयर उपमेयर कोही रिक्त भएमा उपनिर्वाचन हुने प्रावधान छ। यद्यपि यो सरकारमा भर पर्नेछ। यता काठमाडौँको मेयरको कुर्सीमा अब बालेनको ठाउँमा आफू बस्ने रवि लामिछानेका दाजु हरिशरण लामिछानेले आशा गरेका छन्। उनले काठमाडौँ महानगरपालिकाको भावी मेयरमा आफ्नो दावी रहने संकेत गरेका छन्। उनले काठमाडौँ महानगरमा आफ्नो स्वतन्त्र उम्मेदवारी रहने सम्भावना रहेको उल्लेख गरेका हुन्। उनले लेखेका छन्, दुई भाइको सम्झौताप्रति सम्मान र खुसी व्यक्त गर्दै काठमाडौँ महानगरपालिकाको भावी मेयर पदमा मेरो स्वतन्त्र उम्मेदवारी रहने प्रबल सम्भावना रहेको जानकारी गराउँदछु। रवि र बालेनको यो एकतालाई लिएर एक थरीले खुसी र आशा व्यक्त गरिरहेका छन् भने अर्का थरीले आशंका र षड्यन्त्र भन्दै विरोध गरिरहेका छन्। विरोध गर्नेमा सबैभन्दा अघि नेकपा एमाले देखिएको छ। उसले बालेन र रवि मिल्दा देश अब युक्रेन बन्नेसम्मको टिप्पणी गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले रवि र बालेन बीचको सहमतिलाई लिएर यस्तै टिप्पणी गरेका छन्। उनले भदौ 23 र 24 गतेको घटनाको योजनाकार र सञ्चालक को थिए भन्ने कुरा क्रमशः सार्वजनिक हुँदै गएको भन्दै कटाक्ष गरेका छन्। आजै एमाले महासचिव पोखरेलको उक्त प्रतिक्रिया आएको हो। भदौ 23 गते नवयुवाहरूले गरेको शान्तिपूर्ण प्रदर्शनलाई योजनाबद्ध रूपमा मुठभेडमा परिणत गरी केही युवाको हत्या गरियो। त्यसको आडमा भाद्र 24 गते मुलुकको अस्मिता र सामर्थ्य कमजोर बनाउने उद्देश्यले राज्य र लोकतन्त्रका आधार स्तम्भमाथि आक्रमण गरियो, पोखरेलले फेसबुकमा लेखेका छन्। यी विध्वंसकारी गतिविधिका योजनाकार र सञ्चालक को थिए भन्ने कुरा क्रमशः सार्वजनिक हुँदैछ। पोखरेलले भदौ 23 र 24 को घटना भू राजनैतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण भएको पनि दावी गरेका छन्। अनि दोस्रो चरणको तयारी सुरु भएको पनि उल्लेख गरेका छन्। भाद्र 23 र 24 गतेको घटना भू राजनीतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको पहिलो कारण थियो, पोखरेलले फेसबुकमा लेखेका छन्। अब सोही षड्यन्त्रको दोस्रो चरणको तयारी पनि सुरु हुँदैछ। उनले यस्तो गम्भीर अवस्थामा संविधान र लोकतन्त्रको पक्षधर देशभक्त शक्तिहरू सचेत र एकजुट हुन आवश्यक रहेको पनि उल्लेख गरेका छन्। नेपाल राष्ट्रलाई भू राजनैतिक द्वन्द्वको गोटी बन्नबाट जोगाउन सबैले जिम्मेवार र सक्रिय भूमिका खेल्नुपर्छ, उनले लेखेका छन्। शङ्करले यस्तो टिप्पणी गरिरहँदा उनकै उपमहासचिव योगेश भट्टराईले भने आफ्नो पार्टी र नेतृत्व नै सुध्रिन आवश्यक रहेको बताएका छन्। रासोपा र बालेन बीचको एकताले चुनौती बढेको टिप्पणी गरेका उनले त्यसको सामना गर्न आफूहरू नै सचिनुपर्ने बताएका हुन्। रवि र बालेन बीच एकताको सहमति भएपछि सामाजिक सञ्जालमा उनले चुनौती बढेको टिप्पणी गरेका हुन्। बाह्य चुनौती बढिरहेको छ जसको सामना गर्नुपर्छ, भागेर लुकेर हुनेवाला छैन, उनले आइतबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। आन्तरिक एकता बलियो बनाऊ, राष्ट्र र जनताको एजेन्डा बोकौं, विगतका कमजोरीप्रति आत्मलोचित हौं, विनम्र बनौं, कार्यशैली सुधार गरौं। भट्टराई एमाले महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली इत्तरको खेमाबाट उपमहासचिवमा विजयी भएका नेता हुन्। जेएनजी आन्दोलनपछि उनले एमालेको अबको नेतृत्व केपी ओलीबाट हुन नसक्ने अभिव्यक्ति दिँदै आएका थिए। ओलीले आफ्ना कमी कमजोरी प्रति क्षमा याचना नगरेको भन्दै उनले ओलीको तीव्र आलोचना गर्दै आएका छन्। यता एमालेका सचिव महेश बस्नेतले भने रासोपासँग मिलेपछि बालेनमाथिको आकर्षण घट्ने टिप्पणी गरेका छन्। उनले लेखेका छन्, बालेनको लोकप्रियता उनको स्वतन्त्र छविसँग गाँसिएको थियो। रवि जस्तो विवादित पात्रको नेतृत्व रहेको दलसँग जोडिन साथ त्यो आकर्षण तीव्र गतिमा घट्ने देखिन्छ। काम गर्ने कालु मकै खाने भालु जस्तै रासोपाको राजनीति पुराना दललाई सराप्ने र सत्ताको भर्याङ चढ्ने बाहेक स्पष्ट दिशा र भिजन आधारित नहुँदा जनतासँगको दूरी झन बढ्दै जाने र जनमत झन कमजोर हुँदै जाने निश्चितै छ। भाद्र 23 गतेको शान्तिपूर्ण प्रदर्शन योजनाबद्ध मुठभेदमा परिणत गराइयो र केही युवाले ज्यान गुमाए। त्यसको भोलिपल्ट भाद्र 24 गते राज्य र लोकतन्त्रका आधार स्तम्भमाथि आक्रमण गरियो। यी घटना भू राजनीतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण हुन्। यसमा बालेन र रविको प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका देखिनु, साथै माओवादी र राजावादी धाराहरूको समर्थन देखिनु गम्भीर विषय हो, उनले थप लेखेका छन्। अबको चुनावको मुख्य प्रश्न सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने अराजकतालाई रोज्ने कि ती संरचना बनाउने र भत्काउने माथि कारवाही गर्ने राजनैतिक दललाई साथ दिने। जलाउने धारको नेतृत्व बालेन रविहरूले गरेकै हुन्। संरचना जोगाउने जिम्मेवारी पुराना दलहरूले नै वहन गर्नुपर्ने यथार्थ देखिएको छ। समस्या पुराना दलको अस्तित्व होइन, तिनको कतिपय विकृति हो। नयाँ दल खोल्नु समाधान होइन, पुराना दललाई परिमार्जन गर्दै राजनीति सुधार गर्नु हो। रवि र बालेन केन्द्रित व्यक्तिवादी स्वार्थको अभियान दीर्घकालीन सुधारको स्पष्ट खाका बिना पार लाग्दैन।